दर्शकबिन नमस्कार। यति बेला हामी बेलायतको राजधानी लन्डनको प्लम स्ट्रिट स्थित नेपालीहरूको बाक्लो बस्ती रहेको ठाउँ जहाँ प्रतिभा नक्षत्रको चौथो संस्करण आयोजना भइरहेको छ। यो प्रतिभा नक्षत्र आयोजना हुनु एक दिनको एउटा कार्यक्रम मात्रै होइन, यो चाहिँ नेपालसँग जोडिएको, नेपालभन्दा बाहिर पुगेको दोस्रो तेस्रो पुस्तालाई चाहिँ नेपाली भाषासँग, नेपाली वेशभूषासँग, नेपाली संस्कृतिसँग, नेपाली सभ्यतासँग, नेपाली भूगोलसँग, नेपाली मातृत्वसँग, नेपालको सपनासँग, नेपालको विपनासँग, नेपालको भविष्यसँग पनि कसरी जोड्न सकिन्छ भन्ने कुरा हो। कला, साहित्य, भाषा यिनीहरू चाहिँ यस्ता पक्षहरू हुन् जो राजनैतिक र प्रशासनिक विभाजनभन्दा धेरै फराकिलो हुन्छ त्यसको रूपरेखा। त्यसैका कारणले गर्दा पनि आज तपाईँहरूले यो प्रतिभा नक्षत्रमा जे देख्नुहुन्छ त्यो चाहिँ नागरिकका रूपमा, पासपोर्टका रूपमा गैर नेपाली होलान्, तर भावनाका रूपमा अनि भाषाका रूपमा यसको त्यो ममता, यसप्रतिको त्यो आलिङ्गनका रूपमा चाहिँ त्यो चाहिँ नेपालभन्दा बाहिरको अर्को नेपाल जस्तो देखिन्छ। त्यसैले हामी शब्दचित्र मार्फत तपाईँहरूलाई बेलायतको भ्रमणका क्रममा चाहिँ नेपालभन्दा बाहिर पनि नेपाललाई मन पराउने, नेपाली भाषालाई, कलालाई, साहित्यलाई, संस्कृतिलाई मन पराउने कुन स्तरमा चाहिँ मान्छेहरू हुनुहुन्छ र यो चाहिँ कसरी फैलिँदै गएको छ, अरूलाई पनि प्रेरणा मिल्न सकोस् भन्ने हेतुले हामी प्रतिभा नक्षत्रको यो चौथो संस्करणमा तपाईँहरूलाई यसको सम्पूर्ण विवरण, विश्लेषण, यहाँका टिप्पणी र समग्र पक्ष यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। यो प्रतिभा नक्षत्र भनेको चाहिँ प्रतियोगीको, अभिभावकको मात्रै होइन, त्यसलाई जाँच गर्ने, परख गर्ने, उनीहरूको चाहिँ क्षमता कस्तो छ, त्यो नृत्यमा होस्, गायनमा होस् अथवा अरू विधामा चाहिँ त्यति मात्रै होइन, त उनीहरूले कसरी एकअर्का बिचमा संवाद गर्न सक्ने रहेछन्, कति निर्धक्कता हुने रहेछ त्यो नेपाली भाषामा अथवा आफ्नो तत्मातृभाषामा चाहिँ कसरी संवाद गर्ने रहेछन् भन्ने पुल र सेतुको काम गर्ने। हामीसँग मिसेस नेपाल युके आस्था जोशीजी हुनुहुन्छ। आस्थाजी, तपाईँ कहिलेदेखि जोडिनु भएको छ यसमा?
स्थापना कालदेखि नै हो। 2017मा म मिसेस नेपाल युकेको विनर भए लगत्तै यो कार्यक्रम आयोजना भएको थियो र पहिलो कार्यक्रममा नै म एज अ भोलिन्टियरको रूपमा आएकी थिएँ, नेपाली संस्कृतिको एउटा सांस्कृतिक कार्यक्रम लिएर। त्यो सुरुवातदेखि नै छु।
तपाईँहरूले चाहिँ कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ, के आधारलाई, कुन पक्षलाई हेर्नुहुन्छ?
विशेषतः अब हाम्रो नेपाली कला संस्कृतिलाई जोगाउने उद्देश्यले गरिएको हुनाले उहाँहरूलाई बालबालिकाहरूलाई नेपाली कला संस्कृति र नेपाली भाषा वेशभूषाप्रति कतिको नलेज छ त भनेर हामीले चाहिँ फर्स्ट चाहिँ त्यता ध्यान दिएका छौँ। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ अब विदेशमा रहेर अब फुल टाइम बाबा मम्मीसँग रहेर पनि एटलिस्ट नेपाली बोल्नु अथवा नेपाली कला संस्कृतिप्रति अलिकति पनि इच्छा हुनु नै ठुलो कुरा हो जस्तो पनि लाग्छ। र यति धेरै मान्छेहरूको अगाडि एउटा स्टेजमा आएर आफ्नो प्रस्तुति दिनु, त्यो कन्फिडेन्टलाई नै हामीले त्योबाट नै सुरुवात गरेका छौँ मूल्याङ्कन चाहिँ।
तपाईँ अब पहिलोदेखि नै जोडिनुभयो भनेपछि चारवटाको अनुभव भयो। पहिले त्यसमा स्वयंसेवीको भूमिकामा हुनुहुन्थ्यो भने त्यस यता निर्णायकको भूमिकामा हुनुहुन्छ। जसरी बसे पनि, जस्तो भूमिकामा भए पनि यहाँ आएका सहभागी र सहभागी भाइ बहिनीहरूको चाहिँ त्यो उत्साहलाई भनौँ, निर्धक्कतालाई भनौँ, कतिपयको संशय र सङ्कोचलाई कसरी हेरिरहनु भएको छ?
धेरै जस्तोले चाहिँ एकदमै राम्रो गरिरहनु भएको छ। सुरुवातमा जित्नु भएको थियो उहाँले, अहिले उहाँ टिनेजर भएर पनि music video, Nepali music video गरिसक्नु भएको छ केही। त्यसै गरी सानो बालबालिकाहरूले चाहिँ नेपाली संस्कृतिहरूलाई चाहिँ अझै नजिकबाट चिन्दै आउनुभएको छ त्यो कार्यक्रम मार्फत। र मेरो आफ्नै उदाहरण दिनुपर्दा पनि मेरो दुईवटा बच्चा छ र म उनीहरूलाई लिएर आएकी छु कि हेर यस्तो छ नेपाली बच्चाहरू, तिमीहरूले पनि यस्तो गर्नुपर्छ, नेक्स्ट इयर म ल्याउने कोसिसमा छु। र यसले एकदमै ठुलो भूमिका खेलेको छ नेपाली समुदायमा चाहिँ, बेलायतमा रहेको नेपाली समुदायमा।
एउटा अलिकति अचम्मको र विस्मित तुल्याउने कुरा चाहिँ के भने यहाँ अधिकांश सहभागी चाहिँ के अरे बालबालिका मात्र, के अरे बालक देखिएन कि बालिकाहरू देखिए क्या, केटीहरू बढी सहभागी देखिए, त्यो चाहिँ किन यस्तो भयो?
किनभने मोस्टली सानो बच्चाहरू चाहिँ नृत्यमा धेरै सोखिन हुन्छ नि त बालिकाहरू, र बालकहरू चाहिँ मोस्टली यताको चाहिँ फुटबल अथवा गेमहरूमा नै हजुर धेरै धेरै लालायत त्यता छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर होला।
स्पोर्ट्समा बढी गायन र नृत्य अब मूलभूत रूपमा त्यो आउने भएका कारणले यहाँ झन्डै झन्डै 90% चाहिँ तपाईँको फिमेल पार्टिसिपेन्ट देखिन्छ कि।
हजुर हजुर।
अब यसमा चाहिँ अब यो अहिले यहाँ मात्रै होइन, बेलायत बाहेक नेपालमा नेपाली भाषी संसारभरिबाट यो हेरिरहनु भएको छ। यस्ता प्रतियोगिताहरू नेपालमा त हुन्छन् धेरै, अझ अहिले तपाईँको विभिन्न गायन रियालिटी सोदेखि लिएर डान्स रियालिटी सो, फ्रेन्चाइज सोहरू सुरु भएको छन्।
हजुर।
अझ ग्लोबल सिटिजनका लागि चाहिँ तपाईँको विभिन्न प्रतियोगिताहरू अहिले भर्खर दुईटा गायन र तपाईँको नृत्यको प्रतियोगिता पनि सम्पन्न भइसकेको छ होइन, इन्ट्रा फाउन्डेसनको आयोजनामा। त्यसबाहेक चाहिँ नेपालभन्दा बाहिर अमेरिकामा, अस्ट्रेलियामा, युरोपका विभिन्न देशमा, क्यानाडामा, खाडी देशहरूमा गर्न चाहनेले चाहिँ के के गर्नुभयो भने चाहिँ नेपालसँग जोडिन, नयाँ पुस्तालाई पुस्तान्तरण गर्नका लागि र यो काहीँ न काहीँ चाहिँ आफ्नो पिता पुर्खा भाषा धर्मसँग जोडिएर रहन सकिन्छ भनेर के आफ्नो अनुभव सुनाउन चाहनुहुन्छ?
हजुर, मलाई चाहिँ अब हाम्रो पुस्तान्तरण भनेको जति सक्दो हामी जति बच्चाहरूलाई छुन सक्छौँ त्यो नै पुस्तान्तरणको एकदमै ठुलो उदाहरण हो जस्तो लाग्छ र प्रतिभा नक्षत्र चाहिँ त्यसको लागि एकदमै ठुलो लाभदायक भाग हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामीले हाम्रो संस्कृति जति हामी नेपालबाट बोकेर आएका छौँ, हाम्रो बच्चाहरूलाई त्यसको 50% मात्रै दिन सकियो भने पनि उनीहरूले कन्टिन्यू गरेर त्यसरी नै हुन्छ नि अर्को पुस्तालाई अझै आउँदै जानेछ। र अब यस्तै कार्यक्रमहरू आयोजना गरेर उहाँहरूलाई प्रोत्साहन दिएर र यदि कार्यक्रममै सहभागी नै नभए पनि एज अ हेर्नको लागि मात्रै आउनुभयो भने पनि उहाँहरूलाई इन्करेजमेन्ट एउटा हुन्छ, यस्तो गरेको थियो भनेर देख्नुहुन्छ, एटलिस्ट देख्नुहुन्छ, सुन्नुहुन्छ, त्यसले पनि धेरै नै हुन्छ नि एउटा प्रेरणा चाहिँ दिन्छ जस्तो लाग्छ मलाई।
तपाईँ चाहिँ कहिले आउनुभयो नेपालबाट?
2010मा।
13 वर्ष भयो।
हजुर भयो।
हस्, समय संवादका लागि धन्यवाद।
हजुर, thank you so much. हजुरलाई भेटेर एकदम।
हस्, नमस्ते। हामी प्रतिभा नक्षत्र हरेक वर्ष हुने एउटा साहित्यको, सङ्गीतको, साधनाको, कलाको र एक प्रकारले नेपाली भाषालाई अथवा मातृभाषालाई नेपालभन्दा बाहिर पनि कसरी त्यसलाई चाहिँ जगेर्ना गर्न सकिरहन्छ, त्यसलाई जस्ताको तस्तै त नभनौँ तर परिष्कृत रूपमा भए पनि पुस्तान्तरण आजको सबभन्दा ठुलो प्रश्न हो। र यो कार्यक्रममा सहभागी हुनुभएका बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यज्यू लगभग लगभग पुरा समय यहाँ बसेर यसलाई रसवासाधन गरिरहनु भएको थियो। उहाँलाई चाहिँ कस्तो अनुभूति भइरहनु भएको छ, तपाईँले कसरी हेरिरहनु भएको छ यसलाई?
होइन, यो अहिले महत्त्वपूर्ण रूपमा मैले यस्ता कार्यक्रमहरूको अत्यन्त ठुलो महत्त्व छ भन्ने मलाई लागिराखेको छ। विशेष गरी अब अहिले के देखिरहेको छु भने अब नेपालीहरू सर्वत्र भइसक्या, फैलिसकेका छौँ, 150 160 देशमा भइसकेका छौँ। र अहिलेको विश्वव्यापीकरणको जमानामा एउटा फाइदा पनि के छ भने अहिले बाहिर बसेर पनि नेपालका बारेमा केही कुरा जान्न पर्यो भने नेपालमा पनि केही भइरहेको छ, बाहिर चाहे साहित्य होस्, चाहे संस्कृति होस्, चाहे कला होस्, त्यो यहाँ ल्याउनलाई चाहिँ मिडियाको सम्बन्धको कारणले, अहिलेको ग्लोबल मिडियाको कारणले त्यो ल्याउन सकिन्छ। तर त्यो ल्याएको जुन हाम्रो अहिले भइराखेको संस्कृति साहित्यको जुन विकास भइराखेका छ नेपालमा, त्यो यहाँको हाम्रो नयाँ पुस्तामा ल्याउने चाहिँ ठुलो समस्या छ। मैले पनि त्यहाँ भने यहाँ उहाँहरूलाई आफै यहाँ स्थापित हुनु परिराखेको छ। तर त्यति हुँदाहुँदै पनि मलाई लाग्छ आफ्नो पहिचान एउटा परिवेशमा गएपछि मान्छेलाई के हुन्छ भनेदेखि यहाँका मान्छेहरूले पनि सोध्छन् तिमी कहाँबाट आयो, के आयो, अनि त्यसको विशेषता के हो त, तिमी कुन कन्ट्रीको हौ, त्यहाँ के बोलिन्छ अथवा त्यहाँ के खाइन्छ अथवा के लगाइन्छ। मलाई लाग्छ त्यो वातावरण यस्तो किसिमको वातावरण भयो र बच्चाहरूले आफ्नो नेपालको बारेमा, भाषा साहित्य कलाका बारेमा बुझ्यो भने यहीँ आफ्ना साथीभाइहरूलाई पनि त्यस बारेमा बताउन सक्छन्, आफ्नो कन्फिडेन्स पनि बढ्छ र आफ्नो देशको पहिचान, आफ्नो पहिचान पनि विदेशमा बढाउँदै लैजानलाई जगेर्ना गर्न मात्रै होइन, प्रवर्धन गर्नलाई पनि यसले मद्दत गर्छ जस्तो लाग्छ। त्यसैले यसको ठुलो महत्त्व छ भन्ने ठान्दैछु।
अब यसमा तपाईँको आत्म अनुभूति जस्तो पनि कस्तो भने तपाईँ लामो समय नेपालभन्दा बाहिर बस्नुभयो, संयुक्त राष्ट्रसङ्घको उच्च स्तरका नेपालको सम्भवतः अहिलेसम्म सबैभन्दा उच्च तहमा पुग्ने पदाधिकारीहरू मध्येमा पनि पर्नुहुन्छ। छोराछोरी त्यही सिलसिलामा, कामको सिलसिलामा बाहिरै पढे, बाहिरै बसे। आफ्नो छोराछोरीलाई हुर्काउँदाखेरि एउटा ग्लोबल सिटिजनका रूपमा त्यो भाषा अथवा त्यो ज्ञान, त्यो प्रज्ञानका रूपमा त त्यो अङ्ग्रेजी अथवा भाषा आवश्यक होला, तर सँगसँगै आफ्नो जरो र आफ्नो किलो भनौँ, आफ्नो मुहानसँग त विच्छेद कहिले पनि हुन सक्दैन। तपाईँ दशौँ पुस्ता पछाडि जानुहोस् न, तपाईँको रङले, तपाईँको केसले, तपाईँको नामसँग जोडिने थरले र काहीँ न काहीँ तपाईँ केसँग बिलोङ गर्नुहुन्छ भन्ने कुरा कहिले त्यसले पछ्याउन छोड्दैन। आफ्नो परिवारलाई हुर्काउँदै गरेको, तपाईँ संयुक्त राष्ट्रसङ्घमा बसेको, अरू देशमा बसेको अनुभव र यो बेलायतमा बसेको कस्ता कस्ता अनुभूतिहरू हुँदो रहेछन्, कुन पुस्तामा जाँदाखेरि कस्ता सकस र अवसरहरू आउँदो रहेछन्?
होइन, डेफिनेटली मुख्य कुरा चाहिँ तपाईँले अलिकति त हाम्रो जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूमा एउटा अलिकति सचेतता आवश्यक हुन्छ कि म हाम्रा आफ्ना छोरछोरीहरूलाई अघि तपाईँले भने जस्तै आफ्नो पहिचान, म कहाँ को हुँ, basically what is your roots उहाँले सोध्छ नि, साथीभाइले सोद्धाखेरि पनि अहिले तपाईँले भन्नुभयो पहिचान त हाम्रो देख्ने पहिचान त बेग्लै छ, तर त्यो बेग्लै भएको पहिचानको पछाडि के साहित्य छ, के संस्कृति छ, के सभ्यता छ भन्ने बारेमा पहिला त हामीले यो अर्को पुस्तालाई आफ्ना छोरा छोरी नाति नातिनालाई हस्तान्तरण गर्नुपर्छ भन्ने भावना मात्रै भएन कि सचेतता चाहिन्छ, अलिकति एफोर्ट पनि गर्नुपर्छ। र म के भन्छु भनेदेखि बच्चाहरूलाई हामी के सम्झिन्छौँ भनेदेखि उनीहरूलाई गाह्रो होला यो होला भन्छ, त्यो होइन। बच्चाहरू धेरै स्मार्ट हुन्छ, अलिक बच्चा त झनै स्मार्ट हुन्छन्। उनीहरू स्कुलमा कलेजमा इङ्ग्लिस अथवा अर्को भाषा, जे भाषा विदेशी भाषा पढे तापनि तपाईँले घरमा नेपाली भाषा बोलिदिनु भयो भने त्यो बिस्तारै दुइटै भाषा तिनटै भाषा अहिले देख्छौँ नि, यहाँ युरोपमा जानुहोस्, जो मान्छेसँग कुरा गर्नुहोस्, स्पेसली यो इङ्ग्लिस स्पिकिङ बाहेक अरू कन्ट्रीहरूमा जानुभयो भने तपाईँहरूले दुई तिनवटा भाषा सबैले बोल्छ। त्यसो भएर त्यो हाम्रो आफ्नो भाषा बोलाउनु भनेको चाहिँ अलिकति सचेतता हुनु पर्यो, अलिकति त्यसमा आफूले अलिकति एफर्ट पनि गर्नु पर्यो र अलिकति घरमा बोलिदिनु पर्यो। त्यो गरिदिएपछि र यस्ता सङ्घ संस्थाहरू जहाँ जहाँ छन् विकेन्डमा अथवा बिदा भएको बेलामा त्यहाँ केही समय लगाइदियो भने अब अहिले मैले देखिरहेको छु, तपाईँ पछि भएर केही गरी बिर्स्यो भने पनि त्यो एकदम चाँडै पिकअप हुन्छ, त्यो चाहिँ मैले देखेको छु।
अब अन्त्यमा अलिकति यो समाजशास्त्रीय र अलि विहङ्गम दृष्टि पनि होला होइन, मान्छेको हुर्काई अनि एउटा ठाउँबाट अर्को ठाउँमा तपाईँ स्थानान्तर, त्यो त यो एक प्रकारले यो सबै हामी हाम्रो पुर्खा कहाँ थियो भनेर हामीले खोज्दै जाने हो भने हामीले 500 वर्ष 1000 वर्ष थाहा पाउँला, त्योभन्दा माथि पाउँदैनौँ। तर पनि तपाईँको त्यो पुस्तान्तरणको कुरा सँगसँगै आफूभित्रको त्यो एउटा विशेषता चाहिँ त्यो वैशिष्ट्यता लिएर जाने भने चाहिँ त्यो समाजशास्त्रीय विशेषतै भएर हो कि एउटा तहमा एउटा पुस्तामा विलोपीकरण भए पनि फेरि अर्को पुस्तामा त्यो खोज्न थाल्छ कि?
होइन, मलाई लाग्छ तपाईँको एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। मान्छे सबै एकै किसिमको भएर हामीले भनौँ न ह्युमन राइट्सका हिसाबले, ह्युमन आइडेन्टिटीका हिसाबले हामी सबै एउटै मानव भए तापनि हरेकका आफ्नै विशिष्टता छन् नि त। त्यो कुरा त हामीले त्यो यथार्थ हो। र त्यो यो जब यो यथार्थ सधैँ रहन्छ भने तपाईँको विशेषता के हो भन्ने बारेमा जानकारी हुनु त्यो स्वाभाविक पनि हो। त्यसो भएर त्यो जुन अन्तर्घोलन, जुन ग्लोबलाइजेसन भइराखेको छ त्यसको साथसाथै पनि विशिष्टीकरण पनि हुनसक्छ कि it is not mutually exclusive भन्छ नि, यो हुँदैमा यो नहुने भन्ने होइन। तपाईँ विश्वव्यापीकृत अन्तर्राष्ट्रिय ग्लोबल सिटिजन भए पनि तपाईँ भित्र एउटा तपाईँ को हो के हो भन्ने बारेमा तपाईँको वैशिष्ट्य, तपाईँको जुन तपाईँले भन्नुभयो आफ्नो अनुभव त आफूसँग भइराख्न सक्छ नि। त्यसो भएर त्यो दुइटै हुनसक्छ, त्यो एक आपसमा त्यो चाहिँ ऊ होइन, विरोधी होइन। त्यसैले मलाई लाग्छ नेपालीहरूले पनि बाहिर जाँदा पनि मलाई लाग्छ बाहिर त आफूलाई इस्टाब्लिस त गर्नै पर्यो, स्थानीय परिवेशमा आफ्ना सिप, आफ्ना दक्षता, आफ्ना शिक्षा त लिनै पर्यो, तर त्यसको साथसाथै त्यसलाई पनि एउटा सँगसँगै लान सकिने र आफूसँग सधैँ जोडिएको विषय हो भन्ने सुझबुझका साथ अगाडि लगियो भने मलाई लाग्छ it will be, you will have भन्छ नि हामीले best of the both worlds। मलाई लाग्छ that is a good example of दुइटै चिजको हुनसक्छ।
हस् हस् हस्।
Thank you very much.
साक्षी बन्न, सहभागी बन्न, आफ्ना केटाकेटी लिएर आउन, हेर्न, एक प्रकारले अनुभूति गर्न आइन्छ। तपाईँ आफ्नो परिचय दिनु न।
मेरो नाम चाहिँ सचिन श्रेष्ठ। म आज चाहिँ अब खास सहभागी मात्रै भन्दा पनि छोराले पनि अघि त्यहाँ धिमे बाजा बजाइरहेको थियो।
ए हजुर,
छोरालाई अलिकति एन्करेज गर्न पनि उसलाई त्यो खास धिमे बाजामा इन्ट्रेस्ट चाहिँ खै एक्कासी देखाउन थालेछ।
हो,
अब इन्ट्रेस्ट देखाएको बेलामा अलिकति आफूले अलिकति ऊर्जा थप्दै भने कन्टिन्यू गर्छ कि भनेर अनि उसलाई पनि अलिकति साथ लिएर।
बाजामा चाहिँ रुचि देखायो तर भाषामा चाहिँ अझै रुचि जगाउन बाँकी रहेछ।
भाषा चाहिँ उसले नेपाली नै बोल्छ, नेपालीमै कुरा गर्छ। अघि त्यो स्टेजमा बोल्ने होइन कि अर्को अघि त्यो अघि नै अगाडि नै बजाएर ऊ चाहिँ गयो। भाषा पनि उस नेपाली नै हामी कुरा गर्छौँ घरमा पनि। अनि उसलाई इन्ट्रेस्ट भाषामा पनि इन्ट्रेस्ट छ, बाजामा पनि इन्ट्रेस्ट छ। अहिले चाहिँ अब नेपाली त नेपाली नै कुरा गर्छ, अहिले चाहिँ अब नेवारी सिक्नु पऱ्यो भनेर सिकेको अहिले अत्याइरहेको छ मलाई। आफूलाई चाहिँ आउँदैन, आफूलाई चाहिँ आउँदैन।
अत्याएको होइन, त्यो त झन् त्यो त राम्रो पक्ष हो नि झन्, अत्याएको भन्दा।
राम्रो पक्ष हो, तर आफूलाई पनि नआउने भएर अब आफूलाई आउने कुरा त सिकाउन सजिलो भयो, आफूलाई नआउने कुरा सिकाउनलाई पहिला आफै सिक्नु पऱ्यो। अनि अब अहिले चाहिँ नेवारीको क्लास पनि हामी हामीले पहिला पनि गर्थ्यौँ, हामीले यहाँ पासापुसा गुठी भन्ने साउथ इस्टमा थियो, नेवारी क्लासहरू गर्थ्यौँ हामीले गर्न त, तर त्यो कन्टिन्यू चाहिँ भएन। तर फेरि अब त्यसलाई चाहिँ रिभाइभ गरेर अब यो भर्खरको यङ्स्टरहरूलाई अनि अलिकति एडल्टहरूलाई पनि नेवारी सिक्न चाहनेहरूलाई, जुन हामीलाई त्यो अब नेपालबाट टाढा भएपछि अलिकति बढी मिस झन् बढी मिस हुँदो रहेछ एउटा कुरा त। अनि अब त्यो सिक्न पाएकै हुन्थ्यो अथवा हामी सानैमा हुँदाखेरि नेवारी पनि सिकाइदिएकै हुन्थ्यो भन्ने एउटा जुन छ नि, त्यो चाहिँ त्यही भएर चाहिँ अब बच्चाहरूलाई पनि सिकाइदिउँ भन्ने चाहिँ ट्राई चाहिँ गर्दैछौँ।
हस् हस् हजुर।
हस्, thank you.
अनि म कुमार श्रेष्ठ, यस साउथ इस्ट लन्डनमा चाहिँ पासापुसा गुठी स्थापना गरेको संस्थापक अध्यक्ष र यो संस्था चाहिँ अहिले 2004 सालदेखि अहिलेसम्म लगातार आबद्ध रूपमा चाहिँ आफ्नो संस्कृति र उत्थान गर्नको लागि चाहिँ लागि परेको छ।
नेपालभन्दा बाहिर अब नेपाली संस्कृतिलाई, नेवारी संस्कृतिलाई त्यसलाई जन्माउनलाई, त्यसलाई हुर्काउनलाई, त्यसमा अरू नयाँ पुस्तालाई ल्याउनलाई चाहिँ के के चुनौतीहरू रहेछ?
हामीले चाहिँ त्यो कुनै पनि नेवारी सङ्घ संस्थाको नेवारी कल्चर नबिर्सोस् भनेर चाहिँ हामीले महापूजा गर्छौँ। अनि त्यसको म धिमे बाजा बच्चाहरूलाई सिकाउँछौँ, तिनै पुस्तालाई सिकाएको छौँ। ठुलो मान्छे एज ओभर भएकोलाई पनि गरेको छौँ, मिडललाई पनि सिकाएको छौँ, भर्खर आउने जेनेरेसनलाई पनि सिकाइरहेका छौँ।
त्यो गर्न सकियो भने सबभन्दा राम्रो नि, किनभने एउटा पुस्ताले सिक्यो त्यो त गएपछि बुढा मरे भाषा सरे भने जस्तो हुन्छ नि त। अनि यसमा चाहिँ अब अरू समुदाय नेवारीमा जुन किसिमको त्यो लगाव देखिन्छ नि नेपालमा पनि र बाहिर पनि, अरू समुदायलाई पनि आफ्नो भाषा संस्कृति नभुलोस्, त्यस्तो रहनसहन त्यो परिवेशमा चाहिँ त्यसलाई आत्मसात गरोस् भन्नलाई तपाईँको के छ सुझाव?
त्यो चाहिँ सबै संस्थाले चाहिँ आफ्ना जातिले चाहिँ आफ्नो आफ्नो कल्चरलाई चाहिँ नबिर्सौँ। यसलाई चाहिँ जसरी हुन्छ सानोदेखि जे बिगिनिङदेखि नै बच्चाहरूलाई चाहिँ सिकाउनको लागि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद हजुर। यति बेला हामीसँग अघिल्लो पटकको प्रतिभा नक्षत्रकी विजेता सुबिना लिम्बू हुनुहुन्छ। सुबिना लिम्बूसँग म थोरै कुराकानी गर्छु। 3 वर्ष अगाडिको प्रतिभा नक्षत्रमा तपाईँ विजेता बन्नुभएको थियो होइन?
हजुर, 2018को।
तपाईँ के नृत्य, डान्सिङ,
डान्समै गरेको थिएँ हजुर।
ए कुन गीतमा नाच्नु भएको थियो?
मैले हिजो राति सपनीमा भन्ने गीतमा।
यसपालि त छैन तपाईँको।
यसपालि छ नि मेरो यो सबै कम्पिटिसन पछि मेरो डान्स छ।
ए तपाईँको चाहिँ एज अ पर्फर्मर होइन, गेस्ट आर्टिस्ट।
गेस्ट बोलाउनु भएको छ हजुर।
आज चाहिँ कुन गीतमा छ?
आज चाहिँ मैले लिम्बू पूर्वेली गीतहरू मिक्स गरेको छु, लाइक भुइँसरी ढोगेहरू अनि जस्ट लिम्बू गीतहरू छ पूर्वेली।
नेपालमा चाहिँ पुर्ख्यौली थलो कहाँ हो?
मेरो पुर्खौली थलो चाहिँ साङ्गु ताप्लेजुङतिर पर्छ।
ताप्लेजुङमा जानुभएको छ?
हजुर। म गएको छु, 2019तिर गएको छु म।
यहाँ बेलायत आएको चाहिँ कति भयो?
म चाहिँ 2.5 वर्ष हुँदाखेरि आएको, सो धेरै भइसक्यो, कति भने 18 इयर्स भएछ।
2.5 वर्षको। आफू त्यति सानो हुँदा सबै स्कुल त्यसो भए यहीँ पढियो।
नेपालमा चाहिँ स्कुल पढिनँ, यहीँदेखि नै सुरु भएको।
अनि लिम्बू भाषा पनि आउँछ?
अलिअलि आउँछ।
आउँछ है।
आउँछ।
अनि यो लिम्बू भाषा नेपाली भाषा चाहिँ कसरी सिकियो त? स्कुलमा त सिकिँदैन, घरको परिवेशले कि बाजे बोजू भएर कि कसरी सिक्न सकियो?
त्यस्तै हो। म बाजे बोजूसँग पनि भेट भइरहेको थियो, यहाँ युकेमै हुनुहुन्छ उहाँहरू पनि। अनि मलाई चाहिँ कस्तो भने इन्ट्रेस्ट पनि छ, अनि इन्ट्रेस्ट भयो भने चाहिँ सबै हुन्छ। लाइक एकदम आफ्नो कल्चरको बारे सिक्नु, नेपाली कल्चरको बारे सिक्नु चाहिँ इन्ट्रेस्ट भएर नै यस्तो भएको। हजुर।
अनि नेपालमा कहिले कहिले जानुभएको छ? त्यहाँ जाँदाखेरि कस्तो लाग्छ, के पक्ष कुन कुरा चाहिँ मनपर्छ?
नेपाल जाँदाखेरि चाहिँ सबैभन्दा मनपर्ने कुरा चाहिँ नेपाल चाहिँ घर जस्तै लाग्छ। अब युके बसेको धेरै नै भयो, तर नेपाल जाँदाखेरि अर्कै डिफ्रेन्ट फिलिङ आउँछ, अनि त्यो चाहिँ सबैभन्दा स्पेसल पार्ट लाग्छ नेपालको चाहिँ।
तपाईँले अब यतै झन्डै झन्डै यतै जन्मिएको जस्तो 2.5 वर्षको हुँदा यता आउनुभयो। अब एउटा सांसारिक नागरिक भएपछि, ग्लोबल सिटिजन भएपछि अरू भाषा सिक्नु पर्यो, यता प्रोफेसनल त हुनै पर्यो, तर सँगसँगै आफ्नो कुरा नबिर्स्यौँ भन्नका लागि तपाईँ जस्तै तपाईँभन्दा पछिकालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ उनीहरू युथहरूलाई के भन्न चाहन्छु भने आफ्नो लाइक कल्चरहरू नबिर्सिनु, अनि यो यस्तै प्रोग्राम प्रतिभा नक्षत्र जस्तै प्रोग्रामहरूमा आउनु एकदम म इन्करेज गर्छु, किनकि यहाँ चाहिँ एकदम धेरै कुरा सिकिन्छ। अनि मैले पनि पार्टिसिपेट गरेर नै मलाई अलिक झन् धेरै इन्ट्रेस्ट भएको कल्चरको बारे, त्यही भएर त्यही भन्छु, यस्तो खालको प्रोग्राममा आउनु अनि आफ्नो कल्चरको बारे नबिर्सिनु होला।
हस् हस्।
हामी जे कारणले जुन ठाउँमा अवस्थित छौँ, प्रतिभा नक्षत्र बेलायतको यो प्लमस्टेडमा भइरहेको यो कार्यक्रममा यो दिनभरि हुने कार्यक्रम जहाँ चाहिँ एक प्रकारले प्रतियोगिता त छँदैछ, सँगसँगै यो मेला जस्तो पनि हुन्छ, सङ्गीत पनि हुन्छ, धिमे बाजादेखि लिएर पञ्चे बाजादेखि लिएर सँगसँगै यो नेपाली स्टलहरू पनि राखिएका छन्। यसको परिकल्पनाकार प्रतिभा नक्षत्रको बेलायतमा बस्नेहरू मात्रै होइन, बेलायतभन्दा बाहिर यहाँ अस्ट्रियादेखि लिएर अरू युरोपका देशहरूका सहभागी पनि छन् र यसलाई त फैलाउँदैखेरि एक प्रकारले नेपालभन्दा बाहिर बस्ने सबै नेपालीहरू आउन् भनेर परिकल्पना गरिएकोलाई यो चौथो संस्करणसम्म आइपुगेको छ। यसका परिकल्पनाकार तथा प्रतिभा नक्षत्रको सञ्चालक समितिका सदस्य राजेन्द्र खसजी हामीसँग हुनुहुन्छ। राजेन्द्रजी, कसरी यसलाई परिकल्पना गर्नुभयो तपाईँले?
धन्यवाद सर। वास्तवमा यो जब म विदेशको क्रममा आएँ र विदेश आउनुभन्दा अगाडि नेपालमा पनि नेपालको भाषा, वेशभूषा, रीतिरिवाज, रहनसहन, मूल्य र मान्यता, जन्मदेखि मृत्युसम्मको जीवनको पद्धति, त्यो ढाँचा अनि संस्कार र संस्कृतिहरू वास्तवमा नेपालको एउटा अमूल्य सम्पत्ति थियो, सम्पत्ति हो। अनि त्यसलाई पुरानो पुस्ताबाट म बिस्तारै हुर्कँदै जाने क्रममा थुप्रै मूल्य मान्यताहरू बिस्तारै हराउँदै गएको, लोप भएको हुँदै गएको मलाई अनुभूति भइरहेको थियो। त्यो पुरानो मूल्य र मान्यताहरू जसको सांस्कृतिक पक्ष, जसको वैज्ञानिक पक्ष, धार्मिक पक्षहरूलाई पुस्ता हस्तान्तरण गरिनुपर्छ भन्ने हाम्रो एउटा यो जिम्मेवारी पनि हो, कर्तव्य पनि हो भन्ने अभिप्रायले वास्तवमा यो प्रतिभाहरूको बीचबाट नक्षत्र निकालियो भने यसले पक्कै पनि हाम्रो संस्कार र संस्कृतिलाई अझ बढावा दिन्छ। यसले चाहिँ अन्य कम्युनिटीहरूतिर पनि यसको संरक्षण, विकास र विस्तार हुन्छ भन्ने अभिप्रायले यसको परिकल्पना गरिएको थियो।
कहिलेकाहीँ कतिपय कुराको चाहिँ असाध्यै राम्रो परिकल्पना हुन्छ होइन, अझ नेपालभन्दा बाहिर यहाँ नेपाली समुदायलाई, प्रतियोगीलाई, सहभागीलाई नेपालबाट अब यो त के अरे यसको चाहिँ निर्णायकहरू हुनुहुन्छ, त्यसलाई उहाँबाट पनि जुटाउनुपर्छ, खर्चदेखि लिएर सम्पूर्ण कुराको व्यवस्थापन हुन्छ। एक्लो बृहस्पति जस्तो तपाईँ खट्या देखिन्छ, एक्लै भन्न खोजे होइन, तर त्यो सक्रियताको मियोमा तपाईँ हुनुहुन्छ। त्यो चाहिँ कतिको ठुलो गरुङ्गो बोझ जस्तो लाग्छ?
यो वास्तवमा यो मनैबाट स्वचालित कार्यक्रम भएको हुनाले मलाई त्यत्रो धेरै भार भएको अनुभूति हुँदैन र जति हजुरको यो मेरो विचारमा त हामीले सुरुवात गर्दाखेरि सुरुमा बुझाउन चाहिँ बिउ रोप्दाखेरि चाहिँ जति गाह्रो भएको थियो, आज बिस्तारै चाहिँ यो अर्ग्यानिक रूपमा चाहिँ अगाडि बढिराख्दाखेरि भारभन्दा पनि आत्मगौरव, एउटा गौरवान्वित अनुभूति भएको मलाई महसुस हुन्छ।
कहिलेकाहीँ आफ्नो सन्तानलाई काँधमा बोक्यो भने त्यो चाहिँ जिम्मेवारीको त्यो एउटा दायित्वबोध हुन्छ नि, त्यस्तै त्यो गरुङ्गो भारी भन्दा पनि त्यो चाहिँ एउटा दायित्वको भारी जस्तो, दायित्वको एउटा जिम्मेवारी जस्तो लाग्ने।
हजुर, म एउटा बुवाको नाताले पनि मेरो एउटा छोरा पनि हुनुहुन्छ, एउटा छोरी पनि हुनुहुन्छ र मेरो दोस्रो सन्तान चाहिँ प्रतिभै नक्षत्र भएको हुनाले यसलाई चाहिँ मैले भारभन्दा पनि एउटा मेरो जिम्मेवारीको रूपमा चाहिँ अनुभूति गर्दछु।
दोस्रो प्रतिभा नक्षत्र भन्नाले
मेरो पहिलो छोरा चाहिँ छोरो बच्चा चाहिँ छोरा हुनुहुन्छ। 2017मा प्रतिभा नक्षत्र सुरुवात गरियो। 2019मा चाहिँ मेरो छोरी जन्मिनुभयो, यो पृथ्वीमा आउनुभयो। यी तिनवटा चाहिँ मेरो लागि चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ बराबरै लाग्छ।
एउटा छोरा, एउटी छोरी र एउटा प्रतिभा नक्षत्र।
हजुर
त्यसैले यो चाहिँ जिम्मेवारीको यो बोझ भन्दा पनि यो दायित्व पनि हो र यो एक प्रकारले स्वयं त सुखायो होला।
हजुर।
अरूका लागि गर्ने भनेर भने पनि अन्तर्मनको सुख र सन्तुष्टिका लागि गरे पछाडि त्यो तपाईँले सही सोचेर कुनै पनि कर्म गर्नुभयो भने त्यो चाहिँ आफ्ना लागि मात्रै होइन, अरूका लागि पनि त्यसले त्यो सुवास छर्न सक्छ के, त्यसले सन्तुष्टि दिन्छ। यो कहिलेसम्म कसरी जाओस्, किनभने यसलाई त संस्थागत गर्नु सबभन्दा ठुलो कुरा हो नि। कुनै पनि एउटा राम्रो वृक्ष रोप्नु ठुलो कुरा होइन, त्यसलाई हुर्काउनु ठुलो कुरा हो। यसलाई संस्थागत गरेर चिरस्थायीसम्म यो चाहिँ जीवन्त भएर अगाडि जाओस् भन्नका लागि के के प्रयत्न गरिरहनु भएको छ?
यसको लागि अहिले भर्खरै पहिला हामीले यो चाहिँ युके भित्रका नेपालीहरूलाई ऐनामा देखिने नेपाल के हो त भनेर चिनाउने कोसिस गरेका थियौँ। अहिले बिस्तारै हाम्रो संस्थाले युरोप स्तरको नेपाली एउटा प्रतिभाहरूको कम्पिटिसन गर्दै अझ यसलाई चाहिँ यो ग्लोबल रूपमा अगाडि लैजानुपर्छ र यसको लागि हामीले थुप्रै प्रयत्नहरू गरिरहेका छौँ। यसै प्रयत्नको प्रयासमा कहिले राजदूतावास, कहिले यहाँका विभिन्न सङ्घ संस्थाहरू र नेपालमा पनि थुप्रै सङ्घ संस्थाहरूसँग हामीले चाहिँ नियमित रूपमा कोअर्डिनेट गरिरहेका छौँ। आशावादी पनि छौँ, विश्वास पनि छ, यो अर्ग्यानिक रूपमा यो अगाडि बढ्नेछ भन्नेमा हामीलाई चाहिँ पूर्ण विश्वास छ।
हस्, यो यति राम्रो कर्म गरिरहनु भएको छ त आफ्ना लागि भन्दा पनि आफ्नो भाषालाई, सभ्यतालाई, संस्कृतिलाई, सन्ततिलाई पुस्तान्तरणका लागि यो निरन्तर रूपमा स्वतस्विनी सरिता जस्तो अगाडि बढिरहोस्।
धन्यवाद सर।
त्यस्तै प्रतिभा नक्षत्रमै आउने क्रममा झन्डै 3 दशकदेखि बेलायतमा चाहिँ विभिन्न चेन रेस्टुरेन्ट व्यवसाय गर्ने एभरेस्ट इन नामक यो अन्तर्राष्ट्रिय स्तरकै चेन हो। त्यसमा नेपालीभन्दा पनि विदेशी ग्राहकहरू बढी हुने गर्दछन्। नेपाली स्वादलाई विभिन्न रूपमा उहाँहरूले चाहिँ पस्किरहनु भएको छ। त्यसका एकजना परिकल्पनाकार पशुपति भण्डारीजी हामीसँग हुनुहुन्छ। तपाईँले चाहिँ यो प्रतिभा नक्षत्रलाई तपाईँहरूकै गाउँमा, तपाईँहरूकै ठाउँ भनौँ न अब अहिले त होइन, प्लम स्टेटकै नजिकमा हुनुहुन्छ तपाईँहरू, कतिको सुरुचिपूर्ण, कतिको अभिरुचिपूर्ण यसलाई हेरिरहनु भएको छ?
हो। वास्तवमा साथीहरूले यो बेलायतमा हामीले यो सेकेन्ड जेनेरेसनका बच्चा बच्चीहरू नेपालप्रति अलिकति यिनीहरूको चाहिँ नि सम्बन्ध अझै राम्रो होस् र नेपाली भाषा कला संस्कृति नबिर्सिउन् भनेर जुन साथीहरूले जमर्को गर्नुहुन्छ, यो एकदम अत्यन्त सराहनीय कुरो हो। यसमा हामीले गर्व गर्छौँ र जुन पार्टिसिपेन्ट बच्चा बच्चीहरूले गरिराख्नु भएको छ त्यो एकदम प्राउडको कुरो
तपाईँको दोस्रो पुस्ताले चाहिँ कसरी हेरिरहेछन्? यहाँ त सायद अब कुनै न कुनै रूपमा सहभागी हुन्छन्, हेर्ने प्रतियोगीका रूपमा अथवा कुनै न कुनै रूपमा आउँछन् नि त।
हो। उनीहरूले यसलाई एकदम राम्रो किसिमले ल्याएछन् र हामी नेपालसँग नेपाली कला संस्कृति हामीले राख्नुपर्छ भने हामीले प्यारेन्ट्सहरूले दिएको शिक्षालाई उनीहरूले मनन गरेर यसमा पार्टिसिपेट ल्याएछन्। मेरा बच्चा चाहिँ अहिले त हुर्किसके, तर यही माहौलमै हुर्केर सिकेर बुझेर भाषा संस्कृतिलाई उनीहरूले पनि एकदम महत्त्वको साथ लिएको छन्।
एभरेस्ट इन तपाईँहरूले नाम एभरेस्ट भन्ने बित्तिकै सगरमाथासँग जोडिन्छ। एभरेस्टको 5-7वटा फ्रेन्चाइज तपाईँहरूले बेलायत र युकेका अरू स्कटल्यान्डमा पनि फैलाइसक्नु भएको छ। त्यहाँ आउनेहरूले चाहिँ नेपाललाई, नेपाली खानालाई होइन, नेपालका विभिन्न परिकारलाई र नेपाल आफैलाई पनि कसरी हेर्छन्, कसरी बुझ्छन् विदेशीहरूले?
वास्तवमा उहाँहरूले हामी नेपालीहरूले चलाइरहेका रेस्टुरेन्टहरू प्रायः एकदम राम्रोसँग नै उहाँहरूले नेपाली खाना, कला संस्कृति र हामीले विशेष गरेर रेस्टुरेन्टको डेकोरेसन पनि त्यहाँभित्र छिरिसकेपछि सानो नेपाल पाउन् भन्ने किसिमले हामीले डेकोर पनि गरिरहेका हुन्छौँ र हाम्रो आतिथ्यलाई उहाँहरूले एकदम मन पराउनुहुन्छ र नेपाली खानालाई पनि हामीले फ्युजन गरेर पस्केका छौँ। यो अन्तर्राष्ट्रिय मार्केटमा हामीले नेपाली खानालाई अलिकति दिने तरिकाहरू अलिकति फ्युजन गरेर गोरा ब्रिटिस यहाँको चाहिँ लोकल कम्युनिटीलाई पनि त्यो स्वाद मनपर्ने किसिमले फ्युजन गरेका छौँ। उहाँहरूले अत्यन्त मन पराउनु भएको छ। यो पछिल्लो चरणमा नेपाली खानाको डिमान्ड पनि एकदम बढ्दै गएको छ। बिबिसी मास्टर सेफमा पनि हाम्रो सेफ सन्तोष शाहले जुन अन्तर्राष्ट्रिय जगतमा यसको चाहिँ महत्त्वलाई अझै हाइलाइट गर्नुभयो, त्यसपछि प्राय नेपाली रेस्टुरेन्टहरू राम्रो चलिरहेको हामीले पाएका छौँ।
अब बेलायतसँग त हाम्रो सबभन्दा लामो सम्बन्ध भएको देश हो होइन। बेलायतकै पनि उसका आफ्ना दैत्य सम्बन्ध भएकाहरूमध्ये 10वटा देशभित्रमा नेपाल पर्छ। नेपालको त पहिलो देश नै भइहाल्यो होइन। अनि यो गोर्खा रेजिमेन्टका कारणले पनि हाम्रो सानिध्यता छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा ठुलो सहयोग भएर अहिले नेपालीहरू पनि झन्डै झन्डै कतिपय तपाईँको वैधानिक र कतिपय अवैधानिक त नभनौँ, अनौपचारिक रूपमा 5 लाखको हाराहारीमा बसिसकेका छन्। यहाँ आउने विदेशी ग्राहकहरू भनौँ न, तपाईँको रेस्टुरेन्टको मात्रै कुरा गरे होइन, अरूतिर पनि जानेहरूले चाहिँ त्यो चाहिँ नेपालमा कुनै न कुनै रूपमा गइसकेका अथवा नेपाल जाने तयारी गरेकाहरू हुन्छन् कि निरपेक्ष रूपमा नेपालसँग नजोडिएकाहरू पनि आउँछन्?
होइन, नेपालसँग नजोडिएका पनि आउँछौँ र नेपालमा जोडिएकाहरूले आफ्नो साथीहरूलाई ट्रिट गर्नलाई Nepal take you to the Nepali restaurant भनेर त्यसरी पनि ल्याएका छन्। र विशेष गरेर हामीले एउटा नेपाली रेस्टुरेन्टहरू हामीले एउटा एम्बेसडरको रोल खेलेको छौँ भन्नमा दुई मत नहोला भन्ने मैले सोच्छु। किन भन्दा हामीले प्रत्येक रेस्टुरेन्टहरूमा त्यहाँ आउने ग्राहकहरूलाई हामीले एउटा स्क्रिनहरूमा पनि नेपालको सिनेरीहरू, नेपालको चाहिने विशेष महत्त्वका ठाउँ, टुरिज्म सङ्गीतको हुन्छ, ब्रोसर राख्छौँ र यस्तै गरेर त्यो टेलिभिजन स्क्रिनमा पनि हामीले नेपालका चाहिँ पर्यटकीय ठाउँहरू जहाँ हामी घुम्दा जाँदा हाम्रै फोटोहरू, हामीले गरेका एक्टिभिटिजहरू जस्तो हामीले प्याराग्लाइडिङ, बन्जी जम्पिङ गरेका एक्टिभिटिजहरू, राफ्टिङ गरेकाहरू पनि स्क्रिनमा देखाइदिएर उनीहरूसँग कुरा गर्ने एउटा बहाना पनि हुन्छ।
सङ्गीत नेपालको हुन्छ, ब्रोसर राख्नुहुन्छ।
That's me, that's I done it last year, you would like to go भनेर त्यसरी हामी सबैले पनि रोल खेलेर नेपालमा पनि लैरहेका छौँ। र विशेष गरेर मेरो सन्दर्भमा भन्नुपर्दा नेपाल सरकारले पर्यटन बोर्डको माध्यमबाट मलाई चाहिँ यो टुरिज्म पिआर भनेर यो कन्ट्री युकेको लागि मलाई 3-4 वर्षदेखि काम गर्ने मैले सौभाग्य पाएको थिएँ। धेरै साथीहरूको सहयोगले मैले धेरै ग्रुपहरूलाई पनि नेपाल लाने अवसर पाएको थिएँ। जति पनि नेपाल जानुभयो उहाँहरूले beautiful country, nice country, I like to go again भन्ने हाम्रो slogan Nepal once is not enough भन्ने कुरालाई उनीहरूले चाहिँ नि यथार्थ मनन गरेर पटक पटक गइराख्नु भएको छ। यस्तै गरेर बेलायतमा हजुरले भन्नुभयो हो, अब हामीसँग आधिकारिक आँकडा त छैन, करिब करिब 2-2.5 लाखको हाराहारीमा हामी नेपालीहरू भएको हामीले अनुमान गर्न सक्छौँ। त्यसमा सबैले केही न केही रूपबाट आफ्नो छिमेकीलाई होस्, आफ्नो साथीलाई होस्, हाम्रा बच्चा बच्चीहरूले युनिभर्सिटीमा पढ्दा आफ्नो कलिगहरूलाई नेपाल लानलाई चाहिँ नि धेरै महत्त्वपूर्ण खेल्नुभएको छ। अब हामी एउटा नेपाल गभर्मेन्टको तर्फबाट वैधानिक रूपबाट एउटा एम्बेसडर आए पनि हामी यहाँ बसेका बेलायतमा बसेका सबै नेपालीहरूले एम्बेसडरकै अवैधानिक राजदूतको रूपबाट काम गरेको मैले महसुस गरेको छु।
अवैतनिक।
त्यो यथार्थ पनि हो।
हस् हस् भण्डारीजी, हस्।
धन्यवाद हजुर। हस्, thank you.
बेलायतमा हुने विभिन्न कार्यक्रमको सिलसिलामा मभन्दा हामीभन्दा छिटो आउनुभयो र सम्भवतः हामीभन्दा ढिलो जानुभयो दमन रूपाखोतीजी र पल्पसा डङ्गोलजी दुवैजनालाई फेरि पनि प्रतिभा नक्षत्रमा तपाईँहरूलाई मैले स्वागत गरौँ कि मलाई तपाईँहरूले स्वागत गर्ने
होइन, हामीले चाहिँ नि तपाईँलाई स्वागत गर्नु पऱ्यो कि, किन हामी अगाडि आएको, हामी पछाडि जाने, मभन्दा झन् पछाडि उहाँ जाने।
अगाडि आएर सबै तयारी गरेर बसेँ। तपाईँ म झन् पछाडि जाने।
त्यही भएर हजुरले एकदम यो प्रतिभा नक्षत्रको यो हलमा योभन्दा अगाडि एराइभल फोरमा हजुरलाई चाहिँ एकदम स्वागत छ।
अनि स्वागतको साथसाथै बिदा पनि दिन्छौँ हामी, आजै होइन फेरि होइन हामीभन्दा चाँडो।
है? अलि चाँडो होइन?
मैले त तपाईँलाई 6 तारिकमा उसलाई 11 दुईजनालाई बिदा गर्दै एयरपोर्टमा रुनु छ मलाई।
6 तारिक उहाँ त रुन्चे हो नि, रोइहाल्नुहुन्छ।
अनि यो
उहाँसँग नौलो प्रतिभा छ, हेर्नुहोस्, तुरुन्तै रुनी तुरुन्तै हाँस्ने, त्यही भएर प्रतिभा नक्षत्रमा उहाँ आउनुभएको।
तपाईँहरूलाई चाहिँ यो प्रतिभा नक्षत्रमा आउँदाखेरि यहाँ बस्दाखेरि होइन, उता त कैयौँ कार्यक्रममा जानुभयो, देशभन्दा बाहिर अरू कार्यक्रममा पनि जानुभएको छ, यहाँ आएको दोस्रो पुस्ता र कतिपय त तेस्रो पुस्ता पनि छ, कसरी हेर्नु भएको छ तपाईँहरूले, कस्तो लाग्यो?
हजुर हजुर, तेस्रो हजुर। अब मेरो हिसाबले हेर्दाखेरि यसले गर्दा दोस्रो तेस्रो पुस्तालाई नेपाल यो हो, नेपालमा यस्तो यस्तो संस्कृति हुन्छ भन्ने चिज थाहा हुन्छ कि उहाँहरूले भन्ने यो गर्नै पर्ने प्रोग्राम जस्तो लाग्छ मेरो सोचाइमा चाहिँ।
कला संस्कृतिको जगेर्ना गर्नु हामी सबै नेपालीको कर्तव्य हो र जहाँ जहाँ छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्तो किसिमको कार्यक्रम सङ्घ संस्थाहरू हुन्छ, यस्तो किसिमको कार्यक्रम अर्गनाइज गरिदियो भनेदेखि हाम्रो नेपालीपन हराउँदैन भन्नेमा म दृढ सङ्कल्पमा छु। यो चाहिँ यस्तो कार्यक्रम हुनुपर्छ भन्नेमा
सन्दर्भ अर्कै होला, तर पल्पसाजी त निकै बिरामी हुनुहुन्थ्यो होइन, अलिक कठिन रोगबाट जितेर अहिले अब पूर्ण स्वस्थ भइसक्नुभयो,
हजुर हो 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 हजुर, एकदम एकदम स्वस्थ। म अब साँच्चै भन्नुपर्दा एकदमै स्वस्थ छु र खुसी छु पनि।
सायद बेलायतमा भेट्न जुरेको रहेछ त्यही भएर।
तपाईँसँग बेलायतमा पनि आएर यसरी इन्टरभ्यू लेखेर रहेछ, म त्यो बेला त्यही भएर नमरेर रहेछ कि त्यो यमराजले चाहिँ अहिले मर्नु हुँदैन, बेलायतमा गएर इन्टरभ्यू दिनुपर्छ, सबैलाई भेट्नुपर्छ नेपालीलाई भनेर नलगाएर रहेछ मलाई।
अब अन्त्यमा दुवैजनालाई नेपालभन्दा बाहिर रहनेहरू अब अहिले चाहिँ रोजगारीको सिलसिलामा होइन, सपनाको खेतीको सिलसिलामा, पढाइको सिलसिलामादेखि लिएर सबै सिलसिलामा झन्डै झन्डै एक तिहाई नेपालीहरू बाहिर पुगिसके। अब भोलि फेरि नेपालको अवस्था सुध्रेला, आर्थिक, राजनैतिक, सामाजिक, त्यस पछाडि फर्केलान् चीन र के अरे भारतको जस्तो अथवा भियतनामको जस्तो, बङ्गलादेशको जस्तो, श्रीलङ्काको जस्तो, त्यो त एउटा सपनाको कुरा हो। तर आज नेपालभन्दा बाहिर अहिले त तपाईँको +2 सकेपछि मात्रै होइन, बच्चा गर्भमा रहँदैदेखि यो चाहिँ युरोपका लागि हो कि अमेरिका हो कि अस्ट्रेलिया हो कि क्यानाडा हो भन्ने अवस्था छ। त्यो टिट लाग्दो अवस्थाका बिचमा यहाँ रहेर पुरा नेपाललाई चाहिँ निरपेक्ष रूपमा बिर्सेका रहेन रहेछन् है, कुनै न कुनै रूपमा चाहिँ त्यो नेपालीले त्यो बचाइरहेछन् भन्ने त्यो भावनाले चाहिँ तपाईँलाई कुन स्तरमा छोयो
अब मनभित्रबाटै छोयो हजुर। यो देख्दाखेरि अचम्म लाग्दो होइन। अब हाम्रो माथिल्लो जुन देश चलाउने जुन माथिल्लो निकायका जुन टाउकीहरू हुनुहुन्छ, उहाँ टाउकीहरूले सिस्टम पाएर पनि त्यो सिस्टममा चलाउन नसकेको कारणले नेपालीहरू चाहिँ नि विदेशमा चाहिँ नि नचाहँदा नचाहँदै आफ्नो देश छोडेर जानुपर्ने अवस्था आइरहेको छ। उहाँहरूले चाहिँ नि त्यो सिस्टमलाई चाहिँ नि राम्रोसँग जसरी विदेशको सिस्टममा आएर चाहिँ नि सेमिनार गोष्ठीमा चाहिँ नि आएर हेर्नुहुन्छ उहाँहरूले, तर त्यो हेरेर मात्र जानुहुन्छ, त्यसलाई परिचालन गर्न सक्नुहुन्न। त्यो परिचालन गरिदियो भनेदेखि सायदै नेपालीहरू आफ्नो देश छोडेर विदेश काम गर्न जानुपर्ने अवस्था छैन, हुँदैन जस्तो लाग्छ। मैले त्यो चाहिँ भोगेँ।
हजुर, दमनको कुरा म एकदमै त्यही कुरा मलाई पनि लाग्छ र त्यसको साथसाथै जति हजुरले सोधे जस्तै विदेशमा जुन देशमा बसे पनि नेपाली हाम्रो दाजुभाइ दिदीले नेपाललाई चाहिँ कहिल्यै बिर्से जस्तो लाग्दैन मलाई।
पल्पसाजीको?
अहिले हेर्नु हामी जहाँ जाउँ, अहिले हामी यहाँ यो युके आएको जस्तो लन्डन आएको जस्तो फिल भएको छ तपाईँलाई? मलाई पटक्कै फिल, म त नेपालमै छु जस्तो लाग्छ। झन् यस्तो यो संस्कृति यो सबै चिज देखाइरहनु भएको छ, भित्र सबै हाम्रो नेपाली बच्चा अझ दोस्रो तेस्रो पुस्ताकोले पनि नेपाली बोलेर सकि नसके पनि बोले यतिको लागि बोल्नुपर्छ भन्ने त भएको छ नि। त्यो कारणले गर्दा अब यो देशको स्थिति राम्रो भयो भने त सबैजना फर्केर नेपाल आउनुहुन्छ कि जस्तो लाग्छ। मेन कुरा देशको नेताहरूलाई हामीले यो सुधार्नुपर्छ। उसले भने जस्तै यहाँ आएर सेमिनार गोष्ठी पनि होइन, यहाँ के के विकास भएको छ हामीले गर्न सक्छौँ कि सक्दैनौँ भने त्यो भयो भने चाहिँ यो स्थिति नै आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हस्, यहाँहरूको बेलायत बसाइ सुखमय होस्।
हजुरको सुख होस्, हाम्रै सुख होस्, सबै नेपाली दाजुभाइको जय होस्।
हस्, प्रतिभा नक्षत्रमै नेपालबाट आउनुभएका मात्रै होइन, नेपालको अर्को छिमेकी देश भारतबाट तर स्थायी रूपमै बेलायतमा बसोबास गर्ने मित्रहरू पनि म देखिरहेको छु।
हस्, नमस्कार।
उहाँहरू नेपाली समुदायसँग यति घुलमिल भएको छ कि नेपाली भाषा पनि बुझ्नुहुन्छ। तपाईँको अनुकूलतामा नेपाली, हिन्दी, अङ्ग्रेजी as a comfort you can deliver.
कुछ no.
आफ्नो सुरुमा you can introduce yourself.
या मेरा नाम, my name is Peter.
यो I can catch.
मैं कैप्रिकॉन का ऑनर था, पहले ऑनर था कैप्रिकॉन बार रेस्टोरेंट। और ये जो प्रोग्राम रखा हुआ है वो मुझे बहुत लंबे पहले टाइम से मुझे बताया गया था। और इस जब भी ये प्रोग्राम है मुझे बहुत अच्छा लग रहा है। जैसे it's a part of the गांव का प्रोग्राम होता है, जैसे विलेज में होता है, एंड it's so entertaining कि सभी को मिलकर, सभी दोस्तों को, like Nepali Indian, we all friends, and सभी के साथ हम इंजॉय कर रहे हैं। And the weather has been so good as well today.
Would you please introduce yourself
My name is Peter. सभी मुझे पीटर मिस्त्री से जानते हैं, Peter from Capricorn restaurant.
and what about you?
Hello, नमस्कार जी। मेरा नाम शारदा मिस्त्री है। मैं पीटर मिस्त्री के वाइफ हूँ। हम कैप्रिकॉन ऑन करते थे। कैप्रिकॉन में आपके सारे नेपालीज भाई सभी हमारे पास आते थे। सभी को हम बहुत साल से जानते हैं। ये प्रोग्राम रखा है, बहुत अच्छा रखा है कम्युनिटी के लिए और सभी के लिए, बच्चों के लिए भी कुछ सिखाने के मिलता है। तो it's very nice कि आपने ऐसा प्रोग्राम ऑर्गेनाइज किया है और आप सबको मैं बधाई देती हूँ कि ऐसा प्रोग्राम बाद में भी रखना चाहिए और सभी को अच्छा लगेगा। Thank you.
Thank you, thank you,
और ये इस जैसे मेरी हाइट देखो, वाइफ की हाइट देखो, पता है ये जया बच्चन और अमिताभ बच्चन, बच्चन ऐसे दोनों की हाइट ऐसे ही है। मगर anyways, beside the jokes, it's nice to see everybody here ये प्रोग्राम के अंदर। और ये प्रोग्राम होता ही रहे all the time, every year, and we would be participating in this program anyway. Thank you.
thank you. प्रतिभा नक्षत्रकै क्रममा त्यो चाहिँ एउटा सिलसिला हो, एउटा सम्बन्ध हो, एउटा सेतु, एउटा संयोग हो। नेपालबाट आउनुभएका बाँसुरी वादक, जसले आफूलाई वादक त भन्न रुचाउनुहुन्न, गुरु पनि भन्न रुचाउनुहुन्न, र सँगसँगै यहीँ बेलायतमा बसिरहने चेली अनुज र बटुक बिचको भनौँ अथवा गुरु र चेली बिचको चाहिँ हामी कुराकानी गर्छौँ अनि बाँसुरीको सुमधुर धुन पनि सुन्छौँ।
हजुर, धन्यवाद।
आफ्नो परिचय दिनु हजुर।
नमस्कार, म धनमा गुरुङ, म बाँसुरी वादक हो। नेपालबाट चाहिँ म अहिले जुलाई 20मा चाहिँ गोर्खाली समाज युकेले मलाई जुन निमन्त्रणा गरेको थियो, त्यो सिलसिलामा चाहिँ त्यो प्रोग्राम सिधेपछि म अहिले प्रोग्रामको सिलसिलामा यहाँ जोइन भइरहेको छु। आज चाहिँ यो ठाउँमा आइपुगेँ, त्यही हो।
तपाईँलाई कस्तो लाग्यो त बेलायतमा
अब रमाइलो छ, ठिकै छ, अब राम्रो राम्रो लाग्यो अब होइन।
नेपाली समुदाय चाहिँ?
नेपाल समाज त अब नेपाल समाजले गर्दाखेरि म यहाँ आइपुगेँ, त्यसको लागि त अब नेपाल समाज धेरै नै हेल्पफुल हुनुहुन्छ यहाँ चाहिँ नेपाल समाज चाहिँ।
हजुर नमस्कार, मेरो नाम रफी श्रेष्ठ। म धनबहादुर गुरुसँग बाँसुरी सिक्दैछु। बाँसुरी सिक्न थालेको चाहिँ 3-4 वर्ष भयो। अझै पनि सिक्दैछु, अझै पनि सिक्दैछु। धन्यवाद।
वाद्यवादन यस्तो कुरा हो कि त्यो शब्दले भन्न नसकिने कुरा चाहिँ त्यो आवाजले, त्यो ध्वनिले भन्छ। अहिले अब बजाउन आँट्नु भएको कुरा के हो अनि त्यस पछाडि सुनौँ न।
हजुर, हामी अब बाँसुरीको धुन धेरै नै हुन्छ होइन, एउटा म एउटा आलाप हुन्छ, धुनहरू एउटा सुनाउँछु हजुरलाई सरी होइन।
हस्
हजुर, गुरुले पहिला सुनाउनुहुन्छ अनि कुन मन्दिरमा जान्छौ यात्री गीतको एउटा सानो टुक्रा सुनाउँछु।
ढिलो मात्रै सिक्न मन लाग्यो कि सानैदेखि बजाउनुहुन्थ्यो?
होइन, मैले सिक्न थालेको भर्खरै भन्दा पनि हुन्छ।
कसरी मोहनी लाग्यो त बाँसुरीले?
यस्तो भयो, म सायद 15-16 वर्षको हुँदाखेरि मेरो भाइको प्यारेन्ट्स डेमा गएको थिएँ। त्यतिखेर 9-10 वर्षको छोरीहरूले बाँसुरी बजाएको देखेँ। त्यसपछि चाहिँ त्योभन्दा अगाडि केटीहरूले बाँसुरी बजाएको देखेको थिएन। अनि मैले ओहो मैले पनि बजाउन पाए हुन्थ्यो भन्ने जस्तो भयो। अनि त्यसपछि त्यति बेला मेरो भाइले पनि बाँसुरी सिक्थ्यो। अनि उसलाई चाहिँ मैले बाबु मलाई पनि सिकाऊ भने उसले सारेगम पधनिसा सिकायो। त्यसपछि चाहिँ अब पढ्न थालियो, नर्सिङ पढेँ, म चाहिँ नर्स हो हजुर। अनि त्यसपछि पढेर यता आएर सेटल हुन अब 10-12 वर्ष लाग्यो। अनि त्यसपछि चाहिँ होइन, मेरो प्यासनलाई अब म फेरि निरन्तरता दिन्छु भनेर अनि कोसिस गरेँ। अनि त्यसपछि उहाँलाई भेटेँ अनि उहाँसँग सिक्दैछु, अनलाइन सिक्छु म चाहिँ, म यहीँ बस्छु।
म कतिको कुशाग्र हुनुहुन्छ सिक्ने कुरामा?
उहाँको त्यसको बारेमा त उहाँ मनैदेखि इन्ट्रेस्टिङ हुनुहुन्छ। अब काम सिलसिलाले विदेशमा भनेपछि अब काम बिजी हुनुहुन्छ होइन, तर उहाँले टाइम मिलाउनु भएको छ, उहाँले गर्नुभएको छ, यति भयो भने गर्नुभएको छ। मेन कुरा इच्छा शक्ति रहेछ मेन कुरा, त्यही भएर भनेको।
त्यस्तै इच्छा शक्तिले जोडिएर त यहाँ जन्मिएका अथवा यहाँ हुर्किएका अथवा यहाँ दोस्रो पुस्ता तेस्रो पुस्ता भएकाले पनि प्रतिभा नक्षत्रमा आफ्नो प्रतिभा देखाइरहेछन्।
हजुर हजुर हजुर, हो त्यो अवश्य, त्यो पनि हो, त्यो अवश्य हो। जुन मान्छेको मनबाट जुन इच्छा जागेर जुन गर्छ नि मान्छेले, त्यो चाहिँ मेन प्रतिभा भन्छु सर म चाहिँ, मेन कुरा त्यही नै।
हस्, दुवैजनालाई धन्यवाद।
Thank you हजुर।
Thank you so much.
यति बेला हामीसँग गुल्मेली समाज युकेका संस्थापक तथा अध्यक्ष ओम थापाजी हुनुहुन्छ, जसले चाहिँ नौमती बाजालाई बेलायतमा पहिलो पटक ल्याउनु भयो र सम्भवतः बेलायतमा मात्रै होइन, अब यो पाश्चात्य देशमा बस्ने नेपालीहरूमा नौमती बाजालाई चाहिँ परिचित गराउने, साक्षात्कार गराउने मात्रै होइन, जीवन्त गराउने पात्र पनि हुनुहुन्छ। त्यो अनुभव सुनौँ न, कसरी तपाईँलाई ल्याउन मन लाग्यो?
ज्यू, एकदमै नमस्कार हजुर। जसले तपाईँ टेलिभिजन हेर्नुभएको छ उहाँहरूलाई सबै दर्शन। विशेष गरेर हामीले 2009मा गुल्मी जिल्ला समाजले नेपालमा आफ्नो जन्मभूमिमा केही गरौँ भन्ने एउटा परिकल्पना थियो अथवा गरिरहेका थियौँ। हामीहरू त्यो एम्बुलेन्स चारवटा जति एम्बुलेन्स हामीले जिल्लामा स्थापना गऱ्यौँ। त्यतिखेर अलिकति यो नौमती बाजा हाम्रो आफ्नो टिपिकल आफ्नो बाजा थियो, त्यो बाजालाई के अरे संरक्षण के अरे सरी बाजा बजाउनुहोस् है गाउँमा भनेर गइयो। तर गाउँमा के भयो भने बाजा त यो माओवादी द्वन्द्वले गर्दाखेरि सबै हराएको रहेछ। अनि त्यसपछि मलाई एकदम दुःख लाग्यो कि होइन, अब यसलाई जगाउनुपर्छ, विदेशबाटै लगेर भए पनि यसलाई फेरि ब्याक टु नेपालमा फेरि यो नौमती बाजालाई के अरे जागरण हुनुपर्छ भन्ने मेन उद्देश्यको साथमा हामीले यहाँ ल्यायौँ। अनि यहाँ लिएर चाहिँ यसको दुईवटा उद्देश्य थियो, एउटा चाहिँ आफ्नो कल्चरलाई एउटा प्रमोसन गर्ने, एउटा चाहिँ अर्को चाहिँ पर्यटन प्रबन्धनमा केही टेवा पुगोस्, यहाँका स्थानीय समुदायहरूसँग गएर नेपालीलाई परिचय गराउने मेन उद्देश्य त्यो थियो। त्यसको साथसाथमा हामीले केही आर्थिक सङ्कलन गरेर नेपालमा भएका अपाङ्गहरूलाई सहयोग गर्ने भन्ने एउटा मेन उद्देश्य सानो, त्यसलाई पनि हामीले लिएर गुल्मीमा आशा अपाङ्ग केन्द्र थ्रु अहिलेसम्म हामी कन्टिन्यू एउटा के अरे नेपालको अपाङ्गहरूलाई सहयोग पनि गरिरहेको छ यो टिमले। मेन त हाम्रो कला कल्चर अनि यो नमोवती बाजाको एउटा छुट्टै, अब हजुरहरूलाई थाहा छ, यसको छुट्टै यस्तो अस्तित्व छ, त्यसलाई जोगाउने मात्रै होइन, अहिले हाम्रो प्रयासले गर्दाखेरि नेपालमा पनि अहिले तपाईँको पहिला गाउँमा बज्ने बाजा अहिले काठमाडौँ सहरमा बजिराखेको छ। एउटा सीमित जातिले बजाउने बाजा अहिले हाम्रा लेडिसहरूले पनि बजाउन सुरु गरेका छन्। त्यसमा चाहिँ मलाई एकदमै गौरव लाग्छ, किनभने राम्रो काम गरेको जस्तो चाहिँ मलाई अनुभव हुन्छ। हजुर
हस्, तपाईँले संस्कृति, सभ्यता, संस्कार र सँगसँगै सङ्गीतलाई फैलाइरहनु भएको छ, यो अभियान जारी रहोस्।
हुन्छ, यस धन्यवाद हजुर। यहाँहरूले अब सबभन्दा पहिला त सबैले माया गरिदिनु भएको छ हामीलाई, जस एउटा माया गरेर यसलाई संरक्षण गर्नुपर्छ भन्ने जुन एउटा सबैले हामीलाई खोजिदिनु भएको छ, युरोपदेखि बेलायतको हरेक कुना कुनामा पुग्न पाएको छ, त्यो नै हाम्रो लागि सौभाग्य हो। सबैको साथ र सहयोग रहे अझै पनि हामी यसलाई चाहिँ निरन्तरता हामीले चाहिँ लाने चाहिँ हाम्रो अगत छ।
हस्, नमस्कार।
धन्यवाद हजुर। हवस्।
यति बेला हामीसँग डाक्टर धर्म थापा हुनुहुन्छ। उहाँ चाहिँ लामो समय नेपालमा अङ्ग्रेजी प्राध्यापन गरेर पछि बेलायत आउनुभयो। यहाँ चाहिँ अब कानुन व्यवसायीको रूपमा काम गरिरहनु भएको छ। तपाईँ उता लिङ्ग्विस्टिकको, भाषा साहित्यको विद्यार्थी, यतापट्टि चाहिँ कानुनको खजान्ची जस्तो एकदमै रौँचिरा गर्नुपर्ने होइन, त्यो दुईटा विरोधाभासका बिचमा अङ्ग्रेजी पढेको मान्छे अङ्ग्रेजी देश आउँदा चाहिँ फेरि कानुनको व्यवसाय गर्न थाल्नुभयो।
पहिलो कुरो त मैले नेपालमा साहित्य पढेँ र पिएचडी साहित्यमा गरेँ र मलाई यहाँ बस्दाखेरि ठुलो त्यो बेलामा विलियम गोल्डिङ हुनुहुन्थ्यो नोबेल लरिएट, उहाँसित बस्ने मौका पाएँ र उहाँको सङ्गतले गर्दा सब कन्टिनेन्टका थुप्रै लिटरेरी राइटर्सहरूसित मेरो चिनेजानी पनि भयो। साहित्यमा मेरो ज्यादै इन्ट्रेस्ट थियो। साहित्य पढेर यहाँ यो मुलुकमा बाँच्न सकिन्न, अङ्ग्रेजी साहित्य पढेर र पढाउन यहाँ पाइन्न। त्यो हुनाले म लमा स्विच भएँ। ल गर्दाखेरि मलाई गाह्रो भयो, तर ल पढ्दाखेरि मलाई धेरै कुरो अङ्ग्रेजी साहित्य अरू बुझ्ने मौका पाएँ। जस्तै मैले यहाँको कस्टम, मैले अङ्ग्रेजी साहित्य पढ्दा मैले चौसर पढेँ। चौसरबाट मैले यहाँ त्यो बेलाको सोसाइटी कस्तो थियो भन्ने कुरो जानेँ र पछि रेनेसेन्स पढिसकेपछि मैले रेनेसेन्स कसरी, युरोपियन रेनेसेन्स बेलायतमा कसरी आयो भन्ने कुरो जाने।
नर्थ इटालीबाट कसरी फैलिँदै यता बेला
नर्थ इटालीबाट मात्रै होइन, युकेमा पनि रेनेसेन्स आएको छ आफै होइन, त्यही बेला कन्टिन्यू उता आर्टमा आयो, यहाँ लिट्रेचरमा आयो, फरक फरक आएछन्।
होइन, पछि आयो,
जर्मनीमा चाहिँ आएर र रिलिजनमा आएको हो, त्यो फरक फरक आएछन्।
फ्रान्समा इकोनोमिक्समा आयो।
इकोनोमिक्सको कुरो भन्नुहुन्छ भने त बेलायतैबाट हो, किनभने लिबरल इकोनोमिक्स सुरु गरेको आदम स्मिथहरूले हो, रिकार्डोहरूले हो। फ्रेन्चहरूले आर्टमा सुरु गरे, त्यो हुनाले अरू फिलोसफिकल आस्पेक्टमा पनि गरेका छन्। त्यो कुरो धेरै ठुलो कुरो केही होइन, त्यो पहिला ग्रिकमा थियो, त्यसलाई चाहिँ आएर बिचमा क्रिस्चियनिटीले डोमिनेन्स गरेको थियो र पछिलाई त्यसैलाई रिभाइभ गरे मात्रै हो। र यहाँ आउँदाखेरि मैले पछि ल पढ्दाखेरि अर्को फाइदा के पाएँ, मैले म्याग्ना कार्टाबाट सुरु गरेँ। म्याग्ना कार्टा सुरु गरिसकेपछि बिल अफ राइट्स पढेँ मैले। ती होल जो मैले इङ्ग्लिस लिटरेचर पढ्दाखेरि इङ्ग्लिस हिस्ट्री पढेको थिएँ, त्यो लमा पनि त्यही हिस्ट्री पढ्नु पर्थ्यो र त्यो पुरानो नलेजलाई मैले ट्रान्सफर गर्ने मौका पाएँ। र मलाई एज एन एडभोकेट ठुलो कोर्टहरूमा मैले उच्च कोर्टहरूमा बहस गर्दाखेरि थुप्रै अङ्ग्रेजी साहित्यको बारेमा मैले व्याख्या गर्छु।
अनि यहाँ चाहिँ तपाईँ यहाँ एकजना अभिभावकका रूपमा भनौँ, एकजना दर्शकका रूपमा आउँदा प्रतिभा नक्षत्रमा चाहिँ कस्तो लाग्यो?
मलाई प्रतिभा नक्षत्रमा ज्यादै राम्रो लाग्यो तिनवटा कारणले। एउटा कुरो नलेज भन्न भनेको कहिले पर्मानेन्ट रहन्छ, एउटा त्यसमा ग्रिक फिलोसफर पर्मानेन्टली यो कुरो पर्मानेन्सीको कुरा गरे। अर्को कुरो ग्रिक फिलोसफर हेरोडोटसले त्यो होइन डाइनामिक हुन्छ भन्ने त्यो कुरा आयो। यदि हामी डाइनामिजममा जाने हो भने टिएस एलियट तपाईँले पनि पढ्नुभयो, टिएस एलियटको फोर क्वार्टेटमा उनले फोर क्वार्टेटमा भन्छु सरी, अब्जेक्टिभ रिलेटिभिटीमा उनले के भन्दा भन्दाखेरि इन्डिभिजुअल ट्यालेन्ट, त्यो हरेक ट्रेडिसन जानिसकेपछि त्यो ट्यालेन्ट मान्छेले मात्रै त्यो ट्रेडिसनलाई चेन्ज गर्न सक्छ। त्यो हुनाले त्यो चेन्ज भएको कुरालाई हामीले एडप्ट गर्दै गइन्छ। अर्को फिलोसफिकल कन्सेप्ट के छ भने पर्मानेन्टिसहरूको एउटा हुन्छ पर्मानेन्ट, त्यो भ्यालुजहरूलाई हामीले पर्मानेन्ट राख्नुपर्छ। त्यही भ्यालुजहरू सन्तानदेखि डिसेन्डेन्ट गर्दै जाँदाखेरि अरू मेच्योर्ड भएर जान्छन्। यो कन्फ्युससको फिलोसफी हो। हामीले दुइटै रुललाई मिक्सअप गराएर जाने हो भने र खास गरेर इङ्ल्यान्डमा हेर्ने हो भने यहाँको सुरुदेखिकै यिनीहरूले हिस्ट्रीबाट पढाउँछन्, त्यही कुरालाई अहिले नयाँ केटाकेटीहरूले पनि त्यही कुरो सिक्दै जान्छन् र यिनीहरूको कल्चरल फाउन्डेसन बलियो हुन्छ। हाम्रो नेपालमा त्यो कुरा कमजोरी छ। जस्तै मैले यहाँ युनिभर्सिटीका केटाकेटीहरूलाई हेर्छु, अहिले नेपालमा अहिले यस्तो डिक्लाइन छ तपाईँको कल्चरल भ्यालुजहरूको। तपाईँ यहाँ युनिभर्सिटीमा केटाकेटीहरू जो आउँछन्, बिएससी, बिए अथवा अन्डर ग्रेजुएट मास्टर्स गर्ने केटाकेटीहरू आउँछन्, तिनीहरूले न अङ्ग्रेजीमा एक पेज लेख्न सक्छन्, न त नेपालीमै एक पेज लेख्न सक्छन्। अङ्ग्रेजीमा बोल्न थाल्यो भने लाइक लाइक भन्न थाल्छन्। किन भन्यो बाबु भन्दाखेरि, सर तपाईँलाई त चाहिएर कन्टेन्ट पनि आउँछ, ल्याङ्ग्वेज पनि आउँछ, तपाईँ सर र बोल्नुहुन्छ, मलाई कन्टेन्ट पनि आउन्न, ल्याङ्ग्वेज पनि आउन्न। त्यो हुनाले यो किन भयो त? नेपालको बोर्डिङ स्कुलहरूले कम्प्लिटली रोट लर्निङ गराएछन्। त्यो मिनिङफुल लर्निङ नभए हुनाले अहिलेको हाम्रो केटाकेटीहरू बहुत पीडित छन्। यहाँ आउनु बित्तिकै उनीहरूले क्वेसनलाई चाहेर सल्भ गर्न सक्दैनन्, किनभने यहाँ प्रब्लमेटिक क्वेसन सोधिन्छ, नेपालमा के गरिन्छ भने घोक्न लगाइन्छ। त्यो घोकेको कुरालाई यहाँ रोट लर्निङ भनिन्छ, प्लेगरिजममा फालिदिइहाल्छ। त्यो हुनाले हाम्रो नेपालबाट आउने केटाकेटीहरूले नेपाली कल्चर बोकेर आउन सकेनन् अहिलेकोले। तिनीहरूले त्यहाँ हामीले बोर्डिङ स्कुल खोल्यौँ नेपाली र नेपाली डिपार्टमेन्टमै अहिले त्यो के पढाउने भनेर त्यहाँ लडाइँ छ। हाम्रो ठुलो कल्चरल डाइभर्सिटीको नाममा हामीले नेपाली भाषालाई नै तल पार्यौँ। त्यो गर्दाखेरि अहिले नेपालमा खास गरेर आफ्नो ओरिजिनल थिङ्किङ भन्ने कुरा नै डिक्लाइन छ।
र त्यसलाई सम्भवतः यस्तो किसिमको महोत्सवले पुनर्स्थापित गरोस्, रिनासन भन्नुभएको थियो नि,
अब त्यो कुरा त्यो कुरा त्यो हो। अब त्यसलाई के गर्न सकिन्छ भन्नुहुन्छ भने मैले अहिले तपाईँले राजदूतज्यूले बोलिराख्दाखेरि मलाई एउटा कुरो खड्क्यो, मैले एउटा कुरो खड्क्यो।
संक्षेपमा भन्नु।
यहाँ ब्रिटिस सरकारले के गर्छ भने पोलिसी लेभलमा हुन्छ। जस्तो यहाँ के हुन्छ भने एउटा मान्छे ब्रिटिस भयो भने त्यसको 3 जेनेरेसनसम्म ब्रिटिस हुन्छ, राइट टु एबोर्ट भन्ने हुन्छ। नेपालमा के गर्यो भने पहिलो कुरो सिटिजनसिपमै नेपालीहरूलाई लगार्नको लागि उनीहरूले हरेक सिटिजनसिप एक्ट लिएर आयो, त्यो एन्टी नेपाली लिएर आयो जहिले पनि, जसले गर्दाखेरि नेपालबाट बाहिर निस्केको नेपालीहरू त्यहाँ फिर्केर नआओस्। फेरि अर्को कुरो यहाँ के हुन्छ भने राइट टु एबोर्ट। अर्को कुरो के हुन्छ भने यिनीहरूले जहिले पनि इङ्ग्लिस ल्याङ्ग्वेज पास नगरिकन यहाँ तपाईँले न यहाँ सिटिजन पाइन्छ, न यहाँ इम्प्लोइमेन्ट पाइन्छ, न युनिभर्सिटी यहाँ भर्ना पाइन्छ, कोही पनि पाइन्न। नेपालमा के गरिदियो भने नेपाली भाषै पास नगरिकन तपाईँ पिएचडी लिन पनि सक्नुहुन्छ, पोलिटिसियन बन्न पनि सक्नुहुन्छ, जे पनि सकिन्छ। त्यो हुनाले नेपाली भाषातिरको जो मोह र नेपाली भाषाको जो स्ट्यान्डर्ड हो त्यसलाई क्रमिक रूपबाट नेपाली सरकारले गोली हान्दै मार्यो, त्यो ठुलो हत्या गर्यो। र नेपालको अहिले सबैभन्दा सुखको कुरा, म नेपालमा हुने बेलामा त्यहाँ क्लासिकल सङ्ग्स, मोडर्न सङ्ग्स भनेर बताइन्थ्यो। त्यो मोडर्न सङ्ग भनेको त त्यही दार्जिलिङ त्यो चाहिँ आएर उठेर यहाँ मैले थाहा पाएँ, यहाँ चर्चमा हाइमहरू गाइन्थ्यो, त्यसैलाई नेपालीमा मायालु सायालु जोडेर र त्यसलाई मोडर्न सङ्ग भन्ने रहेछन्।
वेस्टर्न सङ।
त्यसलाई अहिलेको जो दोहोरी सङ्घले रिप्लेस गर्यो, बहुत राम्रो गर्यो, त्यो नेपाली कल्चर युनिकनेस ल्यायो। र यो दोहोरीमा एकले अर्कालाई टुक्का भन्नु त्यो यतातिरको मान्छेहरूको लागि त्यो युनिक कुरा हो, यहाँ सक्दैनन् त्यसरी। तर अहिले त्यो एकदम भोल्गारिटीमा बदल्यो र बढी कमर्सियलाइजेसन भयो। गाउँबाट त्यो सभ्यता त्यो गुदी टिपेर ल्याउन पर्ने ठाउँमा सहरमा आयो र चेन्ज इन्टु भोल्गारिटी भयो। त्यसले चाहिँ आएर हाम्रो कल्चरलाई उत्थान गर्ला भन्दा डिग्रेडेसन पो गर्छ कि भन्ने
तर जे होस् एउटा समयमा आएको छ, त्यो मसरुमिङ त हुन्छ तर बिस्तारै घट्छ।
हो, त्यो डिक्लाइन हुन्छ। किनभने यदि त्यसमा कल्चरल भ्यालुज, फिलोसफिकल फाउन्डेसन त्यसको बलियो भएन भने त्यो क्षणिक समयको लागि कमर्सियल बेनिफिट होला केही व्यक्तिको लागि, तर त्यसले कल्चरल डेभलपमेन्ट गर्दैन।
हस् हस् हस्।
Thank you very much.
यति बेला यो प्रतिभा नक्षत्र कार्यक्रमका एकजना सञ्चालक उहाँ सुरुदेखि नै पनि जोडिनु भएको छ, आफ्नो परिचय दिनु न।
नमस्ते, मेरो नाम लक्ष्मण गुरुङ। म यहाँ वेलिङ लन्डनमा बस्छु र घर मेरो ओरिजिन चाहिँ लमजुङ र काठमाडौँ घर हो मेरो बसाइ चाहिँ। यहाँ एज अ प्रोफेसन म लेक्चरर कलेज युनिभर्सिटीमा पढाउँछु र प्रतिभा नक्षत्रसँग एज अ फाउन्डर र भाइस प्रेसिडेन्टको रूपमा छु अहिले र आजको लागि होस्ट।
तपाईँ जति राम्ररी कसले बुझ्छ र होइन, रायनजीसँग पनि कुरा त गरियो।
हजुर हजुर हजुर
तपाईँले चाहिँ अब तपाईँ लिङ्ग्विस्टिकको विद्यार्थी पनि हुनुहुन्छ होइन, यो कुन परिकल्पनाले गरेको थियो र आज हेर्दाखेरि त्यो बिस्तारै सार्थक हुँदै जाँदैछ कि कस्तो छ?
हजुर हजुर, एकदम राम्रो प्रश्न हजुरको। यो 2017मा हामी सबै भलिन्टरी बसेर चाहिँ यो हाम्रो यहाँ हुर्किएका साना नानीहरूलाई चाहिँ यो डायस्पोरा, युके डायस्पोरामा हुर्केकाहरूलाई नेपाली भाषासँग, नेपालको पहिचानसँग चाहिँ जुटाउँ भन्ने एउटा कन्सेप्टमा चाहिँ हामीले अगाडि सरेका हौँ। एकदमै भलिन्टरी सबै मेहनतमा सबैले आफ्नो परिश्रम गरेर यतिसम्म आइपुगेका छौँ र अहिले हाम्रो चौथो संस्करण यो आइपुग्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने एटलिस्ट यो ग्लोबली चाहिँ रेकग्नाइज भइरहेको छ। यो खालि कम्पिटिसन मात्रै नभएर बच्चाहरूको इन्ट्रेस्ट र उनीहरूको उत्साह चाहिँ हामीले जति देख्छौँ पार्टिसिपेन्टको थ्रुबाट त्यो चाहिँ हामीले अचिभ भएको जस्तो फिल भइरहेको छ। काम अझै धेरै छ तर
यो सुरुवात हो, 4 वर्ष भने चारवटा सिजन भने त ठुलो कुरा होइन नि।
होइन यो चारौँ संस्करण, तिनवटा संस्करण चाहिँ हामीले पेन्डेमिकले गर्दा स्टप भयो, त्यो गर्न पाएनौँ। तैपनि हामीले आफ्नो निरन्तर यो इभेन्ट्स इनिसिएटिभ्सहरू चाहिँ हामीले गरिरहेका थियौँ, जस्तै मेडिटेसनहरू भयो, ध्यानहरू गर्ने, योगाहरू गर्ने प्रोग्रामहरू गरिरहेको थियौँ र बच्चाहरूलाई चाहिँ घर घरमा चाहिँ प्यारेन्ट्सहरूलाई एन्करेज गरेर प्र्याक्टिस गराउने र बोल्न सिकाउनुहोस् भनेर चाहिँ एटलिस्ट हामीले त्यो इनिसिएटिभ चाहिँ गरिरहेकै थियौँ।
हस्, यहाँको अनुभूतिका लागि धन्यवाद।
Thank you very much.
तपाईँहरूले यो झन्डै 1 घन्टाको शब्दचित्र मार्फतको वृत्तचित्र मार्फत तपाईँहरूले धेरै कुरा थाहा पाइसक्नु भएको छ। मैले शब्दले भन्नुभन्दा पनि दृश्यले धेरै कुरा बताउँछ र मैले यहाँ जो सहभागी हुनुहुन्थ्यो, यहाँ कोही दर्शकका रूपमा आउनुभएको छ, कोही निर्णायकका रूपमा, कोही सहभागीका रूपमा, कोही आयोजकका रूपमा र कोही फड्के किनाराका साँचीका रूपमा आउनुभएको छ। यो नृत्यको, गायनको, बाजा गाजाको मात्रै होइन, चित्रकलाको पनि। र त्यो तपाईँहरूले देखिरहनु भएको छ, यहाँ नेवारी कला संस्कृति मात्रै होइन, तराईको थारू कलाको यो वैशिष्ट्यकृत नमुना पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। जसरी तपाईँको तराईका घरहरूमा चाहिँ थारूको, मैथिलीको, अवधिहरूको, भोजपुरीहरूको घरमा चाहिँ यस्ता कलाकृतिहरू देखिन्थे। यो विशेष गरी यो चाहिँ थारूको कलाकृति हो। यता तर अरू विभिन्न जात जाति झल्किने, भाषाभाषी झल्किने कलाकृति पनि देखिरहनु भएको छ।
हामीले यो प्रतिभा नक्षत्रको चौथो संस्करणमा आइरहँदाखेरि यसलाई चाहिँ यो चौथो संस्करण मात्रै होइन, यो चाहिँ युग युगसँग जीवन्त हुन सकोस्। नेपालभन्दा बाहिर रहेका नेपालीहरूले चाहिँ कुनै न कुनै रूपमा नेपाललाई नबिर्सिउन्, किनभने मुहान बिर्सिनु भनेको, थाथलो बिर्सिनु भनेको, त्यसको स्रोत बिर्सिनु भनेको चाहिँ आफूलाई बिर्सिने हो। तपाईँ जति पुस्ता पछाडि भए पनि तपाईँको स्रोत के थियो भन्ने जहिले पनि त्यो प्रश्न आउँछ। त्यो प्रश्न अरूले नसोधे पनि आफ्नै अन्तर्मनमा त्यो प्रश्न आउँछ। त्यसैले त्यो प्रश्न जीवन्त रहन सकोस् र सही प्रश्न आधा उत्तर होस् भन्ने प्रयोजनका लागि चाहिँ यहाँहरूलाई प्रेरणा हुन सकोस् भनेर हामीले यो विशेष प्रस्तुति बेलायतबाट प्रस्तुत गऱ्यौँ। बेलायतमा रहनुभएका पत्रकार कुशल श्रेष्ठसँगको यो सहकार्यमा प्लम स्ट्रिट स्थित लन्डनबाट नेपालबाटै आउनुभएका मेरा सहकर्मी ऋषिराज अधिकारीजीप्रति पनि आभार व्यक्त गर्दै अहिलेलाई हामी बिदा चाहन्छौँ। नमस्कार।